हामी यस्तो चिसो ठाउँमा छौँ कि म चाहिँ यो एकदम पुरानो बुढो रुख यस्तो छ, बुढो रुखको फेदमा छु होइन। म तपाईँहरूलाई चाहिँ सर्पको मकै देखाउँछु है आज। सर्पको मकै कस्तो हुन्छ कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन होइन। सर्पको मकै भनेको यो हो, यो सर्पको मकै भनेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ सर्पको मकै हो। अनि यो चाहिँ यसलाई के भन्छ, चुत्रो नै हो होइन। अब वन साग पनि देखाउँछु आज म। वन साग यहाँ यति धेरै छ, यहाँ हेर्नु, यो चाहिँ वन साग हो है। यहाँ पनि छ यो वन साग, ठ्याक्कै साग जस्तो हुन्छ होइन। यो चाहिँ वन साग हो है। अनि म चाहिँ तपाईँलाई पुरानो न पुरानो तपाईँहरूलाई मान्छे बस्ने चौतारो देखाउँछु आज। एकदम पुरानो मान्छे बस्ने चौतारो छ क्या। अब हामी चाहिँ हिँड्दै हिँड्दै आज हाइकिङ गर्दै ट्रेकिङ गर्दै निकै माथिको अल्टिच्युडमा एकदम चिसो ठाउँमा आएको छौँ, जबकि यहाँ चाहिँ हिउँ पर्छ होइन। ओ टेरिका आम्मामा, ल ए यस्तो भत्केको अवस्थामा छ है। ए झोला पनि एकदम भारी, एकदम हेभी छ। हाम्रो अगाडिको टिम ऊ अगाडि लागिसक्यो, ऊ त्यहाँ पुगिसक्यो है, टिम कटिसक्यो है। हामी चाहिँ यहाँनिर यहाँको प्रकृति देखाउँदैछौँ कस्तो छ भनेर होइन। सबैले ट्याक्कै हेर्नु होला। अब यो यति धेरै पुरानो हो, यति धेरै पुरानो हो होइन। यो सिधै खाँबै ल्याएर गाडेर रहेछ, तर भाँचिएछ। ए कस्तो मकिएको, ए यो हेरौँ त, म हातैले उकाउन सक्छु यसलाई, मकिएर यस्तो आएछ। अब यस्तो छ है। यहाँ पक्कै पनि मेरो विचारमा शिला राखेको थियो होला, शिला लेक गरेको थियो होला पहिले ढुङ्गामा कुदेर, अहिले चाहिँ छैन। यस्तो छ। वाउ, यहाँबाट हेर्दाखेरि उता पारी हेरौँ त, ऊ हुस्सु यस्तो लागेछ, यस्तो बबाल हुस्सु लागेको छ कि हामी कति चिसोमा छौँ भन्ने कुरा यहाँको प्रकृति हेरेर, यहाँको हुस्सु हेरेर तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अब यहाँ यी प्रकृतिसँग रमाउँदै रमाउँदै कति दिनसम्म चाहिँ हामीले दुःख झेल्ने भनेर कहिलेकाहीँ त माइन्ड फ्रेस पनि गरौँ न भन्ने हिसाबले चाहिँ ए हामी चाहिँ आज घुम्दै घुम्दै यसरी यो गुफा पोखरीभन्दा पनि माथिको ठाउँमा हामी आएको छौँ क्या। यस्तो चिसो मौसम छ। अब मैले पन्जा नभएको कारणले गर्दाखेरि मोटरसाइकलको ब्रेक र क्लच नै समाउन मलाई गाह्रो भइरहेछ क्या। चिसो त्यति धेरै चिसो क्या, अत्याधिक चिसो। अनि अब यस्तो हुस्सु लागेछ। ओ यहाँ हेरौँ त, यो कस्तो खालको काँडाहरू छ, अत्याधिक यस्तो छ। तपाईँहरूलाई देखाइरहेको छु अहिले। हामी छौँ यहाँ चाहिँ। उसले चाहिँ पुरा बाँदर टोपी लगाइरहेछ, बाफ्रे है, चस्मा होइन। यस्तो चिसो छ नि। ल हामी यहाँको दृश्य हेर्दै हेर्दै हामी जान्छौँ। अब यो बाटो हुँदै हुँदै यताबाट हामी आएको हो कि। यस्तो छ यहाँको दृश्य चाहिँ, तपाईँहरूलाई देखाइरहेको छु मैले यहाँको दृश्य। तपाईँहरू पनि यो ठाउँ भिजिट गर्नुहोला, अत्यन्तै चिसो, अत्यन्तै राम्रो एरिया छ। जस यहाँ चाहिँ शुद्ध हावा, शुद्ध पानी, त्यसै पहाडको मान्छे बलियो हुँदैन नि त होइन। यस्तो छ यहाँको अवस्था। गाडी आउँदैछ जस्तो छ, बुलेरो गाडी। यस्तो कच्ची छ र पनि बुलेरो गाडी आउँछ, बाफ्रे। जङ्गल पनि सानो छैन होइन, यत्रो यस्तो कच्ची छ, बुलेरो गाडी आउँछ। अब यहाँ पर एउटा पोखरी छ, त्यो पोखरी पनि तपाईँहरूलाई हामी देखाउँछौँ। ल म बाइक राइड गर्छु यत्तिकै, यसमा असर नपर्ने गरी है त। ल बाइक राइड गर्छु होइन। बाइकको पछाडि बस्ने होइन, बाइकको पछाडि बस्दा नि हुन्छ। म बाइक स्टार्ट गर्छु र अनि त्यहाँबाट भिडियो खिचिराख्नु एकछिन है त। ल म गाडी घुमाउँछु है त। ल हामी जाउँ त। भयो ल, तपाईँहरूलाई देखाइरहेको छु मैले होइन यहाँको दृश्यहरू। अब तपाईँहरूलाई म एउटा पोखरीमा लैजान्छु। एउटा पोखरी छ यहाँनिर, म पोखरी तपाईँहरूलाई देखाउँछु ल। अब म यहाँनिर मोटरसाइकल पार्क गरेर चाहिँ तपाईँहरूलाई यो पोखरी देखाउनतर्फ लाग्छु है त। ल मैले यहाँनिर बाइक स्ट्यान्ड लगाइसकेँ। अत्यन्तै चिसो ठाउँ छ होइन। ल हामी पोखरीतर्फ जाँदैछौँ। यो चाहिँ के पोखरी हो भन्ने कुरा पनि थाहा छैन। ए ओहो, what is this? अब यसलाई के भन्छन् थाहा छ तपाईँहरूले? सुन्नुभएको होला खोयाबिर्के भनेको खोयाको बिर्को लगाएको। हेर्नु है यहाँ खोया छ, यसको बिर्को भनेको यसलाई के भन्छ? खोयाबिर्के। खोयाबिर्के खाइस् मातिस भन्छन् नि, हो यसलाई भन्छन् क्या खोयाबिर्के। यस्तो रहेछ होइन। अब खोयाबिर्के खाइसकेर अलिकति राखेको होला। आमामा कस्तो गनायो हैट। अनि यस्तो छ नि स्थिति, यस्तो छ। हामी चाहिँ अब यो किनारै किनारे हामी जान्छौँ है ल, किनारै किनारे जान्छौँ। यो पोखरी हेरौँ त, पोखरी कस्तो दामी छ। यहाँको पानी चाहिँ नि यति सङ्लो छ, यति सङ्लो छ, भित्रको सबै ढुङ्गाहरू देख्न सकिन्छ। गहिरो छ र पनि होइन। कति पुरानो रुख होला त तपाईँहरू आफै विचार गर्नु होला ल। This is what is this? हे तेरिका मुला झ्याउ लाग्यो भनेर भन्ने गरेको हामी सुनिन्छ नि होइन। हे नगर्न झ्याउ लाग्यो भनिन्छ नि, हो यसलाई चाहिँ झ्याउ भनिन्छ है। झ्याउ भनेको यही हो, झ्याउ पलायो क्या यही, यो रुखमा चाहिँ झ्याउ पलायो, ए नगर्न झ्याउ लाग्यो भन्छन् नि, हो झ्याउ भनेको चाहिँ हो। हट। तपाईँलाई म मन्दिर पनि रहेछ यहाँ चाहिँ एउटा, त्यहाँ पनि एउटा पोखरी होइन, यही जोडिएको पोखरी त होइन यो पल्लो, कति लामो पोखरी हो, यता पनि पोखरी छ त। ओहो यही जोडिएको पोखरी रहेछ। वारपार हेरौँ त, सर हेर्दै हेर्दै यता यता हेरौँ त लु, पल्लो छेउसम्म छ होइन त पोखरी, हो नि? पल्लो छेउसम्म रहेछ पोखरी। अब म तपाईँहरूलाई के देखाउँछु, यहाँ पुरानो एउटा यो मन्दिर जस्तो छ, यो मन्दिर हो होइन, हेरौँ है त ल।